यो मास्क
कालिम्पोङमा रहेछ।
अनि सोध्न त नि उयो कसको दादाले भनेको
त्यता पठाइदिन्छ अहिले छ नम्बर टम्पुरेको भाउजूले दादालाई म अहिले सोद्धा पनि के गर्दैछ अरे।
पुगेछ नि कालिम्पोङ। यहाँ हेर्नुहोस्, हजुरहरूलाई मास्क चाहियो भने भन्नुहोस्। आमा कुर्ता पनि कटिङ गर्नु छ मेरो, अहिले गर्दिनँ म, अलिक पछाडि गर्छु। आज चाहिँ मलाई मास्क चाहिरहेको छ। अनि त्यहाँदेखिको के अरे बुहारीको लुगा लिनु जानुपर्ने छ बिहाको, त्यही भएर। लाबड हो यो। अनि यसलाई चाहिँ 6 इन्चीको यसरी काट्ने हो। यसलाई यस्तो, यो चाहिँ यस्तो हुन्छ अहिले। यति हो। यसलाई चाहिँ यसरी यहाँ राख्ने हो भित्रपट्टिबाट। हेर्नुहोस्, मैले मास्क बनाएको अघि हेर्नुभयो होला, मैले कटिङ गरेको सिलाएको, यही हो मेरो अघि कटिङ गरेको। अब म यो लगाएर देखाउँछु हजुरहरूलाई। ल, हजुरहरूलाई पनि चाहियो भने भन्नुहोस्, कमेन्ट गरिदिनुहोस्, म मास्क बनाएर पठाइदिन्छु। हेर्नुहोस् कस्तो लाग्यो मास्क मैले बनाएको, हजुरहरूलाई राम्रो लाग्यो कि लागेन कमेन्ट गरिदिनुहोस् मलाई। राम्रो लाग्यो भने हजुरहरूले मगाउनु सक्नुहुन्छ, म बनाइदिन्छु फ्रीमा, एकदम मुफ्त में मिलेगा। यो सब म लुगा पनि मै ल्याइदिन्छु, सिलाउनु नि मै। हजुरहरूलाई चाहियो भने भन्नु। जाँदैछु पानी ट्याङ्की, छोराको बिहा आउँदैछ, बुहारीको चाहिँ लुगा किन्नुको लागि, बेहुली ड्रेस किन्नुको लागि त्यहीँ गएर भेट्ने छ। मास्क
दामी बनाएछ त नि। 50 रुपियाँ गोटा बिक्री हुन्छ। हिजो भाइलाई किनेको 50 रुपियाँ गोटा लियो।
यस्तो गर्नुपर्छ, जा जा जा।
कति
50 त्यस्तै कपडा के
किन फेरि मोलेको भाँडा दुबारा?
होइन नि आमामा, यो अन्त खानापिना थिएन क्या यसमा।
हिजो बर्थडे खाएको भाँडा थियो, आज मोल्दैछ बहिनीले। कस्तो लाग्यो?
मलाई बनाइदिन भनेको एउटा त।
भाउजू 20 रुपियाँ गोटा बिक्री गऱ्यो भने त
ए
ए डबल रहेछ त। अनि
डबल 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 डबल, यी दुईटा छ यो।
कोरोनाले राम्रै गरेको छ कसै कसैलाई बिजनेस गर्नेहरूलाई। मास्क बनाउँदै बेच्नु त 20 रुपियाँ गोटा डङ्की डङ्की बिक्री।
मलाई त अबै म त बेच्नु भयो, बेच्छु। यी यहाँ डबल छ, यी
मलाई बनाइदिनु एउटा त, भ्याउँछ अहिले।
भ्याउँछ नि, एकैछिन बनाएको मैले यो अहिले। ल म अब फेरि एउटा छोरीको लागि बनाउँदैछु, तर सेम हुन्छ। आउँदाखेरि चाहिँ यहाँनिर क्युटेस लाउनुपर्छ, कलर चिन्छ नभए मिसकट हुन्छ नि त।
गङ्गा जमुना।
भयो त नि।
यो चाहिँ मेरो मास्क आमाले बनाएको, ठिकै छ।
यहाँनिर क्लिप लाउनुपर्छ। यहाँ उयो के भन्छ मार्केटमा पाउँछ, यहाँ एउटा लुगा चेप्ने, लुगा चेप्ने
लुगा चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला आमाले बनाएको।
यो लगा नभए त्यसो भने यो दे त,
अनि तपाईँहरूलाई पनि बनाइदिनुहुन्छ, अर्डर गर्नुहोस्।
म यताबाट अलिकति ठुलो भएछ, यस्तो गर्छु पहिला। यहाँ हेर्नुहोस् मास्क, यसको मास्क पनि मैले पुरा बाँडेको थिएँ बनाएर कतिजनालाई। अनि यो चाहिँ त्यस लकडाउनको बेलामा कोरोना पुरा हुँदाखेरि चाहिँ मैले यो बनाएको थिएँ। अनि यो चाहिँ सबले लाउँथ्यो, अनि मैले पनि लाउनु पर्यो भनेर बनाएको। अनि यसरी लगाएर हिँड्थेँ म, पुरा मास्क लगाएर यो लगाएर चस्मा लगाएर हिँड्थेँ। कस्तो लाग्यो हेर्नुहोस्।
आफै बनाएको।
आफै त बनाएको, यो आफै बनाएको मैले यो मास्क। यसको सेट पनि छ, छनु त पुरानो भइसकेको छ, यो सेम बनाएको थियो। हजुरहरूलाई पनि अब कतै अब नर्सहरू गर्नुहुँदैछ भने मलाई भन्नुहोस्, म यो बनाइदिन्छु। यस्तो गर्यो अन्त कैँची र उयो बोकेर ब्लेड बोकेर हिँड्नुहोस् अनि यो लगाएर लाएर के गर्नु?
आमा यहाँ ऊ छोराको बिहा हुन आँटेछ अनि राम्री हुने अरे।
आमा छोरीको एउटै भयो, के गर्नु? लिपस्टिक काजल लाएर के गर्नु? यो यस्तो मोलो लाउनुपर्छ बिचमा।
अनि अब त्यहाँ जानु परेन त बुहारीको घर अलिक दिनमा।
चलो नलगाउँ न यहाँबाट त नि, अलिक राम्रो देख्नुहोस् न। जबडासम्म त, जबडासम्म त अलिक हेर्नुहोस् न त हौ, राम्रो को रहेछ भनेर चिन्छ नि त। भरे को को मास्क लगाएर चिन्दैन। केटीहरूको झन् मुख खोल्नुपर्छ। म बुढी मान्छे त खोलिरहेको छु, खोल
कस म त खोल्दिनँ, मार्छ सजीवले।
ल। त्यसो भने उयो ल कालो मोसो दलेर हिँड। ल अब हामी चाहिँ छोरी उयो क्यारेर गर्दैछ वासिङ मेसिन हेर्नु। छोरी पनि जाँदैछ सिलगढी, अन्त जबडासम्म पुऱ्याइदिन्छु। अनि स्कुटीको
एउटा
अनि म चाहिँ किन हेलमेट लगाउनु? ल झन् खुन्चीलाई उयो गर भनेको त किन? ल उयो लानु पर्थ्यो नि एटिएम।
2000 खालिदिन्छ भने
लु लु लु, खै कता स्कुटी निकालिसक्यो?
अर्को स्कुटी पनि निकाल्छ अरे।
यहाँ कुदाउने रहेछ, हेलमेट लाउँदैन अरे। म पछि बस्ने चाहिँ अब पछाडि चाहिँ भरे यसो हुत्यो भने टाउको त बाँच्छ, अगाडिकोले त बाँच्छ, अगाडिकोलाई त केही हुँदैन, पछिकोलाई हुन्छ। म चाहिँ बसेको हेलमेट लगाएर अनि हामी चाहिँ गएको अब टुरमा। ल यहाँसम्म मात्रै हो, हामी वहाँ पुगेर देखाउने छु हजुरहरूलाई।
अहिलेको लागि
अहिलेको लागि बाई। भगवान, टोइलेट पो हुँदैछ अरे। लु न त अनि छिटो छिटो हामी जाने हो। म चाहिँ यहाँ आएको छु प्रियङ्काकोमा। Hi, I love you. म चाहिँ यहाँ प्रियङ्काकोमा पुकुलीलाई सिलगढी जाँदैछ पुकु प्रियङ्कासँग, अन्त उता म चाहिँ यहाँसम्म पुऱ्याउन आएको। हामी चाहिँ अब सासु बुहारी चाहिँ पानी ट्याङ्की गएको हो, अघि नै भनेको छु मैले। अन्त म चाहिँ उसको प्रियङ्काको आमालाई एकताल भेटिवरी जान्छु। ऊ चाहिँ मेरो देउरानी हो। कता हो? खै आमा?
आमा वासरुममा हुनुहुन्छ।
ल अनि म आउने बित्तिकै वासरुम पस्नुपर्छ, जानी जानी पसेको है यो चाहिँ, जानी जानी पसेको कस्तो चण्डाल हौ। आमामामामामा,
तपाईँ आउँछ भनेर चाहिँ किन पस्नु होइन?
कस्तो बेहोरा। कहाँ कहाँ वासरुम कता छ? वासरुम यो सिधा होइन?
वासरुममा डाइरेक्ट नयाँ पाहुनालाई डाइरेक्ट।
ए
छैन क्या हो वासरुममा? खोइ त्यहाँ काली छ हौ, काली छ हौ त, खोल्दैन त्यो कालीले, कालीले।
कहाँ गयो? प्रियाको चाहिँ भयो उता उयो
होइन त,
छैन छैन, कता गयो?
अँ भयो नि, बल्ल बल्ल भयो।
भेटौँ भनेको त। यहाँ छ हाम्रो नाना ठुलो जेठी
यहाँ होइन, यहाँ हाम्रो आमा छैन, तर बिहान बढी त हुनुहुन्छ, बिहान बढी त हुनुहुन्छ भनेको आमा छैन भने नि।
बडी पनि आमा पनि दुईजना नि।
होइन, घर कुन चाहिँ टाढो र?
हिँड्नुको लागि
हो, स्कुटी छ र पनि आए।
स्कुटीमा तेल हाल्नु फेरि कस्तो पिर पर्छ, पैसा जान्छ भनेर।
किन स्कुटी लिएर आउनुभएको त अन्त? किन स्कुटीमा आउनुभएको?
मजबुरीमा कुदाउनु परिरहेछ अहिले मलाई, नभए त मलाई त पुरा टेन्सन आएको छ, यसो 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 जान्छ नि त नि तेल हाल्दा है।
सबैजना हिँड्नु पाइरहेछ।
बरु रिक्सा साइकल भएको भए हुन्थ्यो नि हो।
साइकल
यही हो मैले बनाइदिएको, अघि बनाएको।
भर्खरै?
अँ
ए बनाउँदै ढिलो भएको त।
ए घरमा मासु खान्छ
कहाँ ढिलो भयो, गफ लडाएको नि अब बनाउँदै।
तँलाई त मास पनि बनाउने रहेछ, हामीलाई पनि बनाइदिनु त।
ल तल पनि बनाइदिन्छु म। ल ल बनाउने, अँ लाउने हो तपाईँ?
लाउने नि अन्त
ल ल म ल बनाइदिएँ, बनाएर पठाइदिन्छु। ल
अरू बेला होइन, बजार सजार जाँदा लाउनै पर्यो नि त।
ल ल म बनाएर पठाइदिन्छु, आज लुगा ल्याउँछु।
छन् त छ, छन् त छ।
ल यिनीहरू चाहिँ निस्किसक्यो अब। अब म चाहिँ यिनीहरू चाहिँ गाडीमा जान्छ, हामी चाहिँ म चाहिँ स्कुटीमा।
चाबी अब हामी त गाडीमा।
किन यस्तो? तर अटोमा आउनु हुँदैन?
I'm VIP।
जाने बेलामा होइन?
ल म गएको बस्नु।
छोरीभन्दा
हुन्छ,
खै भेटेन त आमालाई त।
खोइ कता गएको छ होला।
ल म चाहिँ निस्किएको पछाडि। के गर्नु, लिपस्टिक सिपिस्टिक लगायो भरे मास्क लाउनुपर्छ अहिलेको जमानामा यस्तो छ। लिपस्टिक पो देखाउनु, महँगो दामको लिपस्टिक नकिने अब चाहिँ। ल हामी चाहिँ निक्लेको अब, हजुरहरूलाई बजारमा देखाउने छु कस्तो लुगा किन्ने हो बेहुलीको। बेहुली चाहिँ यहाँ छ।
बेहुलीले त म आफ्नै मनपसन्दले।
अनि हाम्रो प्रियङ्काले पनि किनिदिन्छ अरे बेहुलीलाई।
ए अब तपाईँले किनिदिनु आँटेको छ लेहेङ्गा मलाई है। अब तपाईँले झुट बोलेर भएन त।
कहिले भन्यो मैले त्यो सपनामा भने?
यस
अरे आज सपना देखिस् क्या मैले लुगा किनिदिएको?
पाप नबोलौँ।
यो दिल्लीबाट बिहा खानै आएको नि त।
बिहा खाने आएको होइन, तपाईँले भनेको होइन, म किनिदिन्छु छेउमा बस्नु साइडमा लोकल के भनेको होइन।
त्यसो भने भिआइपी बोकेर जानु पैसा हाल्नु। ल निस्कि, लु भयो,
गुगल पे
ल गयो ल, बाई बाई बाई। हामी चाहिँ यहाँ दोकानमा आइपुगेको छु, साडी हेर्दैछ। अब म पनि हेर्छु।
आर प्रधान स्टोरमा
स्टोरको नाम के हो दाइ?
बाहिर आर प्रधान बाहिर जानु न, बाहिर आर प्रधान स्टोर।
मिर्गी बिमारी भेट्ला नि। यो चाहिँ केमा लाउनु? यो लाउनु पर्छ। कब आएगा मेरा बन्जारन भन्दै कहिले बिहा गर्नु फेरि?
म फेरि गर्नु।
ल आफै भन्छ बिहा गर्यो भने यो लुगा किनिदिन्छु भन्छ। अब
दुईटा ल्याएको छैन ब्लग, दुईटा हुन्छ
दुईटा। ए यो पनि मजाको रहेछ त अनि, सिम्पल। गरौँ भन्छ तिमीहरूले लग्यो भने
यता बेजेती दिएन हौ, कस्तो माग्नु लागेको
गरौँ गरौँ छ हौ, तिमीहरूले सक्दैन बोक्नु।
दिएन हौ। 100 100। आमा
कति? ऐ फर्किन हेर्नु हुँदैन तिमीहरूले। छैन खुला पैसा
कहाँ आउँदैन नि यसले,
पुग्छ
कति दिन्छ मलाई थाहा छैन।
के?
एक
ल यसो खुला गरेर
म त्यसो 100 दिन्छु म अहिले भरे बोलेर, यस्तै दिन्छु नि त म, 500 500 भइहाल्यो त।
त्यो अलिक गरौँ हुन्छ भने बोक्नु सक्दैन क्या तिमीहरूले। अर्कोपट्टि खै बन।
ए
ए यो साडी हो, यो लेहेङ्गा हो।
नदेखाउने अब यो नदेखाउने
यहाँ हाम्रो बहिनीकोमा आउनु होला हजुर। के स्टोर? प्रधान स्टोर हो यहाँ, पानी ट्याङ्की।
पानी ट्याङ्की।
अनि हजुरहरू यहाँ आउनु सक्नुहुन्छ, जस्तो जस्तो भने त्यस्तै पाउँछ है।
हजुर
दामी दामी छ यहाँ दोकानमा आइदिनु होला। ल बहिनी, एकदम सस्तोमा दिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ।
हस् ल, धन्यवाद हजुरहरूलाई। फेरि फेरि ढोकभेटको लागि आउनुभयो भने फेरि फेरि आउनु होला कता।
पुरा सस्तो यहाँ दोकान चाहिँ यहाँ। ल हिँड्न अब, लु खोइ मेरो चाबी।
जानुपर्छ अझ कतिवटा चाङ एकजना मात्रै हो त। निस्केपछि म निस्किन्छु त लु।
ल तँ निक्लिन उता, अरे छिटो।
त्यो त यो पनि यस्तो लुइन्छ यो यहाँ।
त्यो भत्केको। म चाहिँ होटल खोज्दा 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 बल्ल भेट्यो। यहाँ दुईजनालाई मैले ऊ पर छोडिदिएको थिएँ।
पर्खेको
आयो कस्तो, म चाहिँ यहाँ आइपुग्यो छिटो भन्छु, आँखा त हेर्दैन।
हेलो, म दोकानको साउ भयो।
अनि त्यति नै। अरे भन्नु न,
अरू भन्नु हुँदैन।
भन्नु भन्नु।
के खानुहुने तपाईँहरू? चाउमिन, मोमो, थुक्पा, भात, खाना,
म चाहिँ खानै खान्छु। के के पाइन्छ साउजी?
मासु भात, माछा भात।
गाना सुन्नुभएको?
होइन, यो हेडफोन होइन, कानको
ए ए
आँटेको फ्री फायर।
आमामामा, अहिले त सबैजना त्यसमै छ है बिजी। ल हाम्रो साउजीले चाहिँ यस्तोहरू बेच्नु हुँदो रहेछ हो। साउजी चाहिँ फेरि सानो राम्रो छैन त। आमामा भनेर अब खाना खानु लागेको। यहाँ हाम्रो दिदीले दामी दामी बनाउनु भएको रहेछ घरको जस्तै। हामी चाहिँ घरकै होटलमा आएको छौँ। कान्छीले घरकै होटलमा आएको छु। यहाँ हाम्रो पानी ट्याङ्कीमा हो, पानी ट्याङ्कीको मोडमा। यो नेपाल जाने बोर्डर, यता नक्सल जाने बोर्डर। खाना खान्छु। ल अब खाना हामी चाहिँ खाना आइपुग्यो, खाना खानु लाग्यो। सबैजना भोक लागेर स्टार्ट पनि गरिसकेको। अब म पनि सुरु। ल।
कहाँ खाएको जस्तो लाग्यो?
घरमै खाएको जस्तो लाग्यो।
ए घरमा खाएको जस्तो लाग्यो अरे।
चामल लोकल कि छ।
म चाहिँ थप्पी थप्पी खाँदैछु।
हामी चाहिँ सक्यो अब उठेको।
खाइसक्यो खाइसक्यो।
मैले चाहिँ खाइसकेको सबैभन्दा अगाडि मैले चाहिँ खाइसकेको।
यसले झन् अब भर्खर के छिटो सराक सिरिप।
त्यो पनि हातले नै होइन, चम्चीले खाएको।
कान्छीले त सब्जी पुरै छोडेछ।
यहाँ त अनि स्ट्यान्डर्ड हो नि त, खाने फिल्मी स्टाइल। फिल्ममा कसरी खान्छ, अलिकति खान्छ अनि हो गया भन्छ नि, त्यस्तै हो।
हल्का हल्का फुल्का खाने है। त्यो भएर चम्चीले खाएको होला।
हामी यस्तो गाउँले स्टाइल।
हामी सबै खाइसक्यो। अब म चाहिँ खाँदैछु, म चाहिँ अहिले उठ्छु। त्यो चाहिँ खाना खाएर पनि ऊ फोन खेलाउँदैछ। यो फोन चाहिँ मलाई दिन्छ अरे, त्यही भएर पुरा यता ट्रान्सफर गर्दैछ फोटोहरू। यहाँ हाम्रो
ट्रान्सफर गरेको
ट्रान्सफर गर्दैछ। यहाँ हाम्रो आन्टीको दोकानमा चाहिँ खाना मिठो पाउँछ।
खाना खानु भएको हो।
ए रायाको साग पनि छ,
आन्टीले भन्नुहुन्छ अरे हौ,
मेरो होटलमा चाहिँ आउनुभएको थियो बहिनीहरू, अनि आएर अहिले खाना खाएर चाहिँ जान लाग्नु भएको छ।
भन्नुहोस् के। अब चाहिँ पैसा निकालिदिन्छ है।
ठ्याक्कै पानीट्याङ्की चोकमा छ भन्छ नि।
पानी ट्याङ्की चोकमा है। हजुर भन्नु,
मेरो चाहिँ होटलको नाम चामलिङ होटल हो। गोर्खा होटलकै छेउमा छ।
तपाईँ पनि राई हुनुहुन्छ?
राई हो।
ए त्यही त, राई चामलिङ।
हजुर, राई चामलिङ। अनि अब जान लाग्नु चाहिँ यस्तै दुःख सुखको खाना खानुभयो।
ए होइन, मिठो थियो त नि चुरुङ, खाना मिठो थियो, एकदम मन पर्यो।
म त घरमै खाएको जस्तो लाग्यो।
कति दिनु? ल हजुरहरू पनि भोक लाग्यो भने यहाँ आउनु
चामल चाहिँ कहाँको आयो?
चामल यो बासमती चामल,
सक्नुहुन्छ। बाहिर यो टेबल छ।
गाउँको हो,
गाउँकै बासमती, त्यो अलुवा बासमती हुँदैन,
चामलिङ दोकानको मालिकनीको नाम चाहिँ चामलिङ अरे। के भन्नुभयो?
चामलिङ होटल।
चामलिङ होटल।
तर नाम चाहिँ छैन फेरि।
नाम छैन, बनाउनु लगेछ। पहिला चामलिङको अरे,
अनि यहाँनिर यहाँबाट छेउमै छ यो अटो स्ट्यान्डको छेउमै।
मैले कहाँ खोज्दै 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 खोज्दै
हामी चाहिँ खोज्दा खोज्दा बल्ल भेटेको यहाँ।
बहिनीहरू त अस्ति खाएर जानुभएको थियो नि त। बाई, आउँदै गर्नुहोस् फेरि फेरि सुखको खाना खानुलाई है।
ल ल हुन्छ हुन्छ हुन्छ, हात ल मिठो थियो, फेरि आउँला नि त। ल ल हुन्छ हुन्छ, ल गएँ ल, हुन्छ बाई।
अब चाहिँ हामी यहाँ मेची है, मेची ब्रिज आइपुग्यो।
मेची
राइडर राजु
ड्राइभिङ हुँदैछ, ड्राइभिङ।
ड्राइभिङ हुँदैछ।
हामी चाहिँ पार्लरमा आएर अघि आएर बसेको। खै कान्छीले चिया मगाएको 3 घन्टा भयो आउँदैन।
पार्लरमा चिया पाउँछ?
खै पाउँछ अरे त।
यहाँ त खाने हो स्याम्पू क्रिम
अनि तल त कमी
के गरिसक्यो। केटाहरू चाहिँ भेट्दा हुन्छ
को गाडी पनि किन्दै रहेछ। म चाहिँ दार्जिलिङ गयो भन्दै थियो त, दार्जिलिङमा आउनु नयाँ नयाँ गाडी पाउँछ भन्दै।
हो र।
कान्छी निस्केको
केही लभ परेको
आउँछ।
म लान्छु स्कुटीमा।
हेर न कस्तो छ केटा पनि आसामिस केटा हो,
कान्छी निस्क्यो, बजार गएको हामी। ल बाई
छ।
बाई।
ल बाई बाई दिदी, राम्ररी जानुहोस्।
काम छ बजारमा। ल हुन्छ, म त्यहाँको देखाउने छु हजुरहरूलाई। पैसा हाल्ने थैली दामी रहेछ त। कुन चाहिँ बेहुलीले पैसा राख्ने रे हाम्रो मेघनाले।
म पैसा राख्छु। यो भर्नी भर्नी हुनुपर्छ तर है।
कसले दिन्छ यो लिने?
यो जाउँ न, उता पनि छ होला। अहिले आउन।
हामी अरू जग्गा जाँदैछु फेरि। यहाँ पनि रहेछ त सोध्छु। कस्तो दामी नि। ड्रेस रहेछ त, कोट। ए सन्जुले अस्ति ढोकबेटमा किनिदिएको कोट सेम रहेछ त कान्छी। कोटहरू दामी दामी रहेछ यहाँनिर।
मगर पनि भन्छ यसलाई, गुरुङ मगरमा एउटै चल्छ। पटुकाले मात्रै।
यहाँ के हो? ए लेहेङ्गाको लागि यो हुँदैन कान्छी?
हामी यस्तो कलरले त फुन्चीलाई
कुद्यो त यता भाग्यो त। ल म गएको ल। ल हुन्छ। ए होइन आयो कान्छी, सामान चाहिँ किन छोडेको हेलमेटहरू? Mini market. ल अब हामी चाहिँ स्कुटी भएकोमा आइपुगे, तयारी हुँदैछ जानुको लागि। जाडो पनि भयो, रात पनि पर्न आँट्यो, रात त परिसकेछ। अब हामी चाहिँ हजुरहरूलाई बाई गर्ने हो। होइन त्यो चाहिँ किन हतार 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 के साह्रो अतालेको?
Bye bye.
By, अब घर गएको।